हाम्रो थिम भर्सलाई हामी एकचोटि फेरि पढ्नेछौँ। प्रेरित 10 को कति पद हजुर? 2 पद। हामी सबैजनाले एकचोटि फेरि पढ्नेछौँ ल। प्रेरित 10 को 2 पद हामी सबैजना हाम्रो थिम भर्स पढ्नेछौँ। हामी एकचोटि पढौँ सबैजना हजुर, हामी सबै एकसाथ पढ्नेछौँ। हामी सुरु गर्नेछौँ। प्रेरित 10 को 2 पद। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिए, परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। सबैले भनेछ आमेन। र यहाँ सबैलाई स्वागत गर्छु आजको अन्तिम सेसनमा। र म सबैजनालाई यस वचनको महत्त्वपूर्ण एउटा भाग छ जुन भाग हामीले छोएका छैनौँ, र कर्नेलियस चाहिँ कसरी ईश्वर भक्त थिए भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। र ईश्वर भक्त मानिसमा हुने 8वटा चरित्रहरू हामीले कुरा गर्दै थियौँ। अनि त्यसमध्ये एउटा उनको चरित्र चाहिँ उदारता साथ दान दिए भनेर तपाईँको दोस्रो अन्तरामा लेखेको, दोस्रो हरफमा लेखेको छ। तिनी अथवा कर्नेलियस चाहिँ खालि ईश्वर भक्त मानिस थिए, तर उनी ईश्वर भक्त भन्नुको अर्थ उनी भय मान्ने मानिस थिए, परमेश्वर भय मान्ने मानिस, परमेश्वरको वचनको तृष्णा गर्ने मानिस, प्रार्थना गर्ने मानिस। अनि त्यसपछि हामीले हेरेको थियौँ बाहिरको समयमा राम्रो गवाई भएको व्यक्ति, परमेश्वर जनलाई आदर गर्ने व्यक्ति थिए। हामीले थुप्रै उनका क्यारेक्टरहरूको चरित्रहरू हेरेका थियौँ। तीमध्ये एउटा चाहिँ हामीले हेर्न बिर्सेका छौँ, अथवा बिर्सेको त होइन, छुटेको छ। त्यो कुरालाई अहिले म हेर्न गइरहेको छु। उदारता साथ दान दिने, उनको जेनरस गिभिङ, उनको उदारताले परमेश्वरको राज्यको लागि दिने मानिस थिए भन्ने कुरा हामी देख्दछौँ। त्यो कुराको प्रमाण चाहिँ कसरी छ भन्दा चाहिँ 4 पदमा लेखेको छ। हेर्नुहोस् त, भयभीत भएर तिनले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अब उनले तिनलाई भने, स्वर्गदूतले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ। अब परमेश्वरको राज्यको लागि दिएको कुरा चाहिँ परमेश्वरको सामने सम्झना गरिएको छ। यो एकदम मलाई मनपर्ने शब्द छ। परमेश्वरको सामने हामीले दिएका दानहरू, हामीले दिएका आर्थिक सबै सहायताहरू चाहिँ जो गरिबहरूको लागि किन नहोस् अथवा मण्डलीमा हामीले दिएका ती आर्थिक दानहरू चाहिँ परमेश्वरको दृष्टिमा उहाँले ग्रहण गर्नुभएको छ, त उहाँले सम्झिराख्नु भएको छ है। मलाई यो शब्द चाहिँ सम्झनाको रूपमा परमेश्वरको सामने पुगेको छ। यो परमेश्वर सामने पुगेको छ भन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के कुरा हो भनेर स्वर्गदूत आफैले यो कुरा घोषणा गर्छ क्या, तिम्रो दान चाहिँ परमेश्वरमा पुगेको छ भन्ने म्यासेज चाहिँ उनले सुन्दछन्। प्रिय, तपाईँ र मैले परमेश्वरको राज्यको लागि दिएको हरेक कुराहरू, त्यो सानोभन्दा सानो कुरा किन नहोस्, सायद तपाईँले गरिबलाई दिएको सानो सहयोग किन नहोस्, आफ्नो मण्डलीको गरिबलाई, छिमेकीलाई, अभावमा भएका मानिसलाई दिएको आर्थिक सबै सहायताहरू चाहिँ परमेश्वरले सम्झना गर्नुभएको छ, परमेश्वरमा सम्झनाको लागि पुगेको छ भनेर यहाँ निर्दिष्ट रूपमा लेखेको छ। यसका प्रियहरू, हामी यो कुरा चाहिँ सधैँ निश्चित छौँ कि परमेश्वरको वचनले यो कुरालाई घोषणा गर्छ कि हामीले प्रभुको महिमाको निम्ति दिएका कुनै पनि आर्थिक भेटीहरू, सहयोगहरू, गरिबहरूलाई दिएको कुराहरू, विधवा विधवालाई दिएका कुराहरू, अनाथहरूलाई दिएका कुराहरू, अभावमा परेकालाई गरेका सबै सहयोग चाहिँ परमेश्वरको अगाडि पुगेको छ। हामी सबैले भन्नुपर्छ आमेन। त्यसले त्यो कुराले हामीलाई हौसला दियोस् भन्ने मेरो विशेष प्रार्थना पनि छ। र अहिले मैले तपाईँको बिचमा आर्थिक कुरालाई जोड्न गइरहेको छु, किनकि परिवारमा समस्या आउने मुख्य कारणमध्ये त्यसको एउटा कारण चाहिँ पैसाको विषय हो। विवाहमा आउने थुप्रै तनावहरू, झगडाहरू, समस्याहरू छन्, त्यसको धेरै कारणहरू छन्, तर ती कारणमध्ये एउटा मुख्य कारण चाहिँ पैसा हो। हामीले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। र अहिले म थुप्रै कारणहरू तपाईँलाई बताउने छु। परिवारमा झगडा हुने, समस्या हुने थुप्रै कारणमध्ये पैसा, अनि दोस्रो चाहिँ यौनको बारेमा पनि छ। र मैले विशेष गरी 8वटा लिस्टहरू मेरो किताब मैले लेख्दैछु, त्यो किताबमा चाहिँ 8वटा लिस्टहरू मैले राखेको छु। पैसा, यौनको कुराहरू, हाम्रो भिन्नताका कुराहरू, वैवाहिक जीवनमा हामी विश्वासयोग्य हुन नसकेको कारणले, पाँचौँ चाहिँ संसारको बातचित, पति पत्नी राम्रो सम्बन्धमा कुराकानी नभएको कारणले, र हाम्रो पारिवारिक जिम्मेवारी हामीले पुरा गर्न नसकेको कारणले, धेरै ठुलो आशा गरेको कारणले, र धेरै असहमति र वाद विवादको कारणले, जसलाई हामीले समाधान गर्न नसक्दा हाम्रो विवाहहरू तहस नहस भएर गइरहेका छन्।
तीमध्ये पहिलो चाहिँ पैसाको कुरा छ। र अहिले म पैसाको मेजर विषय हामी कुरा गर्न गइरहेका छौँ, तर पैसा पछाडि सबभन्दा ठुलो इस्यु चाहिँ यौन हो। यसका प्रियहरू, त्यो कुरालाई पनि हामी ध्यान दिनु जरुरी छ। तर अहिले म पैसाको बारेमा तपाईँसँग कुराकानी गर्न गइरहेको छु। समय भएमा अरू सातवटा कुरा पनि हामीहरू गर्नेछौँ। त्यसले गर्दा कति भएको चाहिँ मलाई थाहा छैन। हामी सबैलाई थाहा छ येशू ख्रीष्टले पैसाको बारेमा धेरै शिक्षा दिनुभयो, किनकि उहाँ जान्नुहुन्थ्यो कि उहाँको चेलाहरू, उहाँलाई पछ्याउने प्रभुका जनहरू, सन्तहरू पैसाको विषय लिएर धेरैजनाको जीवन तितो हुनेछ, धेरैजनाको जीवन दुःखले छेडेको छ। तपाईँले त्यो शब्द सुन्नुहुन्छ भने चाहिँ त्यो शब्द चाहिँ पहिलो तिमोथी 6 अध्यायमा पावलले प्रयोग गरेका छन्, 6 अध्यायको तल गएर। तर खाना र लाउन समेत भयो भने हामी सन्तुष्ट हुनेछौँ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँदछ। 10 मा, किनकि रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर पनि लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। तपाईँ देख्नुभयो, पैसाको लोभको कारण धेरैजनाको हृदय घोचेको छ भन्छ। अनि कतिजनाको हृदयमा चाहिँ पीडा छ अरे। त्यो पीडा चाहिँ के हो? मैले चाहिँ किन कमाउन सकिनँ, पैसाको विषय लिएर कतिजनाको हृदय चाहिँ छिया छिया भएको छ। यसको प्रिय आर्थिक कुरा इम्पोर्टेन्ट कुरा छ। आज म तपाईँलाई यो विषयमा बुझाउन किन चाहन्छु भन्दाखेरि चाहिँ यो विषय हामीले बुझेन भने चाहिँ हाम्रो वैवाहिक जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो मण्डलीको जीवनमा, हाम्रो सामाजिक जीवनमा हामी यो देशको एउटा नागरिक भएर जिउँदै गर्दा हामी धेरैचोटि एकदम फ्रस्ट्रेट भएर निराशा हुँदै गइरहेको यो परिवेशमा हामी छौँ। आज हाम्रो देश एकदम धेरै निराशावादी बन्दै गएको समय छ। हामीले जहाँ गए पनि जे सुने पनि तपाईँले सुन्नुहुन्छ होला, जुन जोगी आए पनि कानै चिरेको, यहाँ कुनै पनि पार्टी आए पनि केही हुनेवाला छैन। मान्छेको मुखबाट यो कुरा तपाईँले बारम्बार सुन्नुभयो भने चाहिँ यसले निराशातिर हामीलाई धकेल्दछ। म तपाईँलाई बताउन चाहन्छु, संसारमा निराशाको म्यासेज दिनेहरू, सन्देश दिनेको अभाव छैन। तपाईँले सामाजिक सञ्जाल खोल्नुहोस्, युट्युब खोल्नुहोस्, खालि नेगेटिभ कुरा मात्रै लेखेको छ। सकारात्मक कुरालाई पनि कसले पनि जहिले पनि नकारात्मक बनाउँछ। सानो समस्यालाई यत्रो ठुलो बनाएर युट्युबर्सहरूले नकारात्मक म्यासेज त्यहाँ लेखिदिन्छ, सकारात्मक म्यासेज लेख्दै लेख्दैन, उनीहरूको बिचमा भएको राम्रो कुराहरू लेख्दैन। तर कहाँ गएर उसको कसो कमजोरीहरू फेसबुकबाट माइकबाट खोकेको जस्तो खोक्नु पाए राम्रो हुन्थ्यो भनेर सबैजना चाहिँ रेडी भएर बसेको छ। नकारात्मक सन्देश फैलाउने मान्छेहरू त्यहाँ बिलियन्स are there, लाखौँ करोडौँ अरबौँ मान्छेहरू संसारमा नकारात्मक म्यासेज फैलाउने छ। तर हामी परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ नकारात्मक म्यासेज दिनलाई होइन, तर सकारात्मक सन्देश दिनको लागि हो। हामी सबैले भन्नुहोस् आमेन। किनकि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। रोमीको 15:13 भन्दछ, आशाको परमेश्वरले तिमीलाई प्रशस्त आनन्द र शान्तिले भर्नुहुन्छ। हाम्रो परमेश्वर कस्तो परमेश्वर अरे? आशाको परमेश्वर, जसले उहाँको सम्पूर्ण आनन्दले, अलिअलि आनन्द होइन तर उहाँको पूर्ण सम्पूर्ण आनन्द, ग्रिक भाषामा अनुवाद चाहिँ त्यो पोखिने आनन्द भनेको, पोखेर पनि बगेर जाने त्यो प्रशस्तताको आनन्द, the abundant Joy है, त्यो अल पूर्णता, सिद्ध र के भन्छ भरिएर पोखिएर जाने, त्यो हामीले सोचेको भन्दा पनि ठुलो र प्रशस्त मात्रामा दिनुहुने त्यो आनन्दले परमेश्वरले हामीलाई भर्नु। किन? किनकि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। पैसाको विषयमा कुरा गर्दै गर्दा हामी नेगेटिभ कुराहरू धेरै सोचिहाल्दछौँ र हाम्रो देशमा नकारात्मक कुराहरूको धेरै फैलाव भएको कारणले पनि धेरैजना जवानहरू निराशातिर डुबेका छन्। यो पुस्ता एकदम धेरै निराशा छ। अनि अहिले हामी सुन्दैछौँ प्रत्येक वर्षमा चाहिँ लगभग 67,000 भन्दा बढी नेपालीहरू चाहिँ नेपाल नफर्किने हिसाबले विदेशिएका छन् भन्छ। अब त्यो बढ्दै गयो भने प्रत्येक वर्ष यदि 1 लाख नेपाली मात्रै विदेशी भने बाहिरको देशको नागरिकत्व लिँदै गयो भने मलाई लाग्छ भविष्यमा एउटा ठुलो सङ्कट त आउनेवाला छ। तर हामीले बुझ्नुपर्ने कुरा यो चाहिँ नेगेटिभ म्यासेज हो। र जवानहरू, तपाईँले यो कुरा यो देशमा केही छैन, केही गर्न सकिँदैन भन्ने खालि म्यासेज नबोलिराख्नुहोस्। त्यसले गर्दा चाहिँ मेरो चाहिँ के कुरा विश्वास हो भने परमेश्वरले देशमा केही काम गर्दै हुनुहुन्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ, तर उहाँको गर्ने तरिका चाहिँ हामीले नदेखेको मात्रै हो। यसकारण म मेरो राजनीतिक अगुवाहरूलाई दोषाउनु पनि चाहँदैन। नेताले देश बिगार्यो भन्ने हामी सबैजनाको लाग्छ। अनि म तपाईँलाई कुरा बताउन चाहन्छु, यो देशमा राम्रो राजनीतिज्ञ भएको भए हाम्रो देश राम्रो हुने थियो, मेरो जिन्दगी राम्रो हुने थियो भनेर सोच्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यहाँ सब राम्रो राजनीतिज्ञ आयो भने पनि तपाईँ र मेरो नानी चाहिँ उनीहरूले चाहिँ हेर्दैन, हामीले हेर्नुपर्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? यहाँ राम्रो पोलिटिकल लिडर्स आयो भने पनि कायापलट गर्ने, यो देशको अर्थतन्त्रलाई माथि पुर्याउने, यो भ्यू टावर जस्तो 2000वटा भ्यू टावर दमकमा बन्यो भने पनि हाम्रो समाजमा केही कायापलट हुनेवाला छैन। बुझ्नुभयो कि होइन? हङकङ र अमेरिकामा भएको अवस्था, जापान र सिङ्गापुरमा भएको जस्तो अग्ला अग्ला बिल्डिङहरू पनि यहाँ दमकमा 40,000 बिल्डिङ थपियो भने पनि तपाईँ कल्पना गर्नुहुन्छ यो देशको कुनै राजनीतिज्ञले हाम्रो नानीहरू चाहिँ पाउँदैन, हेर्दैन। हाम्रो नानी चाहिँ हामीले नै हेर्नुपर्छ। यसकारण कतिजना मान्छेले खालि राजनीतिज्ञले ठुलो परिवर्तन ल्याए जस्तो हुने थियो भने केही हुनेवाला छैन। त्यो कुराले मात्र हाम्रो जीवन फरक पार्दैन। जीवनको आनन्दहरू, जीवनको सन्तुष्टिहरू हाम्रो जीवनमा हामीले छान्ने कुरा हो प्रियहरू। यसकारण फाइनेन्सियल कुरापट्टि त्यति फ्रस्ट्रेटेड, त्यति निराशावादी हुनुपर्ने छैन। हामी चाहिँ आशावादी हो। हामी सबैले भन्छौँ आमेन। हामी विश्वासीहरू चाहिँ आशावादी हो। हामी चाहिँ होपलेस भएको मान्छेहरू, हामी चाहिँ डिस्पेयर भन्छ नि, आशाहीन मान्छेहरू हामी होइन, किनकि हामीसँग आशाको परमेश्वर हुनुहुन्छ। यसको सबै पोलिटिकल निराशावादी, राजनीतिक निराशावादीको बिचमा पनि परमेश्वरमा हामीले आशा देख्नुपर्छ। त्यो कुरा छ। कतिजनाले भन्छ यहाँ राम्रो कलेज भएको भए मलाई थाहा छ त्यो भ्यू टावर बनाउने पैसाले यहाँ कलेज बनाए हुन्थ्यो भन्ने हाम्रो मन स्थिति भए पनि म तपाईँलाई बताउँछु, यहाँ ठुलो कलेजै बन्यो भने पनि कलेजको प्रोफेसरले हाम्रो नानी चाहिँ हुर्काउँदैन, नानी चाहिँ हामीले नै हुर्काउनुपर्छ। मैले भने बुझ्दै हुनुहुन्छ हजुर? 20 वर्ष 30 वर्ष अगाडि जब मोबाइल हाम्रो हातमा थिएन, मेरो आमा र बुवाको खोलाको किनारमा बसेर जुनै रातको जुन हेरेर भोलि कस्तो खेताला बनाउने होला बुढाबुढी गन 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 कुरा गर्नुहुन्थ्यो क्या। आमा र बाबु कौसीमा बसेर, रुखको छेउमा बसेर आकाशको जोत र तारा हेर्दै बात मार्नुहुन्थ्यो। मोबाइल आएपछि बाबा र आमा बात मार्नु छोड्नु होला। आधुनिक हातमा मोबाइल त आयो नि हाम्रो हातमा, तर बुढाबुढीको कुरा खोइ त? बुढाबुढी छत्तिसे भएर सुताउँछ, त्यति निदाउँछ। हरेक हात घरमा वाइफाई आयो होइन हजुर? 25 वर्ष अगाडि वाइफाई थिएन। मेरो आमा र बुवा बात मारेको मलाई कस्तो राम्रो लाग्छ। भोलि कसलाई खेताला बनाउने होला, कुन बिउ छर्ने होला, के मकै कहाँ बिउ कहाँबाट ल्याउने होला, कसले हलो जोताउने होला, को को खेताला ल्याउने होला। आमा र बुवा कस्तो मिठो बात मार्नुहुन्थ्यो, तर आज त्यो बातचित छैन। हुन त आमा र बुवा बातचित मार्नुहुन्न भन्ने कुरा छैन, तर त्यस्तो कुरा हुँदै रहेछ। अहिलेको जेनेरेसन सबैको हातमा मोबाइल छ, श्रीमतीको हातमा मोबाइल छ। बेलुका फेसबुक हेर्दा दिन बिताउँछन् श्रीमती, श्रीमान फेसबुक हेर्दा दिन बिताउनुहुन्छ। हाम्रो बातचित कहाँ गयो? आधुनिकताले यस्तो ठुलो समृद्धि, यत्रो ठुलो प्रविधिले विकासको तपाईँले ठुलो फड्को मारेर गयो, तर हाम्रो जीवनमा के परिवर्तन ल्यायो? के आधुनिकताले हामीले देखेको गगनचुम्बी घरहरू, हामीले देखेको ग्याजेटहरू, समृद्धिहरू, सम्पूर्ण कुराहरू हाम्रो हातमा आयो भने हामी खुसी हुन्छ भन्ने कुरा हो। हिजो म तपाईँलाई बिल गेट्सको उदाहरण दिएँ। बिल गेट्सले के पैसाको अभावले डिभोर्स गरेको त्यत्रो बुढेसकालमा? मैले हिजो भने उनको एक मिनटको पैसाले उनले श्रीमतीलाई 100वटा गाडी, संसारको बेस्ट गाडी, फरारी, लम्बोर्गिनीहरू जस्तो गाडी किनेर उनको एक मिनटको पैसाले उनले सयौँ त्यस्तो गाडीहरू किनेर दिन सक्थे। तर बुढाबुढी किन सँगै रहन सकेन? परिवार जुट्नको लागि चाहिने कुरा, मेन कुरा चाहिँ पैसा छ किन? यसको पैसा सम्बन्धी हामीले सही कुरा बुझ्न सकेन भने यही हाम्रो जीवनको ध्वस्त गर्ने, हाम्रो जीवनलाई तहस नहस गर्ने एउटा रिजन, कारण बन्नेछ। यसको प्रियहरू, हामीले यो कुराहरूप्रति गम्भीर हुन आवश्यक छ। यसकारण यो देशमा केही हुँदैन भनेर तपाईँले जय बाहिर भनेर तपाईँ निराशा मान्छे हो। यसकारण म पनि यो देशमा बस्नु परेको कारण हे परमेश्वर देशमा केही गर्दै हुनुहुन्छ। किन मेरो जीवनको खोजी चाहिँ पैसा चाहिँ होइन, मेरो जीवनको लक्ष्य पैसा होइन। तर जीवनको लक्ष्य तपाईँको पैसा हो भने तपाईँ यो कुरा नपाउँदा एकदम धेरै फ्रस्ट्रेट हुनुहुन्छ। पैसा त हाम्रो जीवनको निम्ति चाहिने एउटा महत्त्वपूर्ण कुरा हो, पक्कै पनि यो कुरा आवश्यक छ। हाम्रो जीवनको आदान प्रदानको लागि, एउटा एक्सचेन्जको लागि मनी, पैसा परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरले मानिसलाई बुद्धि ज्ञान दिनुभयो, पैसाको निर्माण भयो। तर यो पैसा नबनिँदा चाहिँ मान्छेले जिएकै त थियो नि, होइन हजुर? आदम र हवाले कुन चाहिँ पैसा गने होला? डलर गने कि नेपाली पैसा किने कि चाइनिज पैसा गने कि कुन पैसा चलायो होला आदम र हवाले? हजुर, कुन पैसा चलायो होला? दिनार चलायो कि सेकेल चलायो कि?
यति धेरै हाम्रो जीवन यति धेरै नैराशसँग शैतानले फैलाइरहेको छ। तपाईँलाई मैले हिजो उत्पत्ति पुस्तकको बताएँ, मोशाले उत्पत्ति पुस्तक लेख्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायललाई दुईटा कुरा बुझाउनको लागि मैले हिजो भनेको दुईटा कुरा के हो? जीवनको उद्देश्य चाहिँ आनन्दको लागि र आरामको लागि, विश्रामको लागि। किनकि परमेश्वर आफैले विश्राम लिनुभयो र आफ्नो सृष्टिलाई हेरेर उहाँ रमाउनु भयो। किनकि उहाँले सातचोटि भन्नुभयो यो असल छ, it was good, it was good. अनि अन्त्यमा मानिस बनाएर चाहिँ उहाँले भन्यो it was very good, यो चाहिँ साह्रै राम्रो छ भनेर नेपालीमा लेखेको छ। मानिस चाहिँ सृष्टिको क्लाइमेक्स हो, उच्चतम बिन्दु। त्यहाँ आएर चाहिँ परमेश्वर अति रमाउनुहुन्छ। अनि यो दुईटा कुरा चाहिँ मोशाले किन लेखेको भन्दाखेरि चाहिँ इजरायलीहरू जसलाई उनले प्रतिज्ञाको मुलुक लगिरहेका थिए ती इजरायलीले यो कुरा बुझुन्। हामी सबैलाई थाहा छ मोशाले उत्पत्तिको पुस्तक लेखे, यसका लेखक मोशा नै हुन्, यद्यपि पवित्र आत्मा यसको लेखक हुनुहुन्छ, तर परमेश्वरले मोशाद्वारा लेख्नुभयो दुईटा कुरा बुझाउनको लागि कि इजरायलीले यो कुरा नभुलुन् कि तिनीहरूको जीवनको आनन्द र तिनीहरूको जीवनको विश्राम चाहिँ परमेश्वर हुनुहुन्छ। यसले येशूले मत्ती 11 भन्नुभयो, यो थकेका र के हो बोझले दबिएका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। अनि तपाईँलाई थाहा छ यहोशूले इजरायलीहरूलाई यर्दन पारी लगे, एउटै कुरा लेखेको छ हिब्रूको पुस्तकले, त्यो चाहिँ तिनीहरूलाई विश्राम दिनको लागि, किनकि तिनीहरूको 400 वर्ष कष्टको जिन्दगीबाट निकालेर परमेश्वरले विश्रामको लागि लानुभयो। अनि परमेश्वरले यसो भन्नुहुन्छ हिब्रूको पुस्तकद्वारा, तिमीहरू पनि त्यो विश्राममा प्रवेश गर्नबाट नचुक, किनकि त्यो अनन्त विश्रामतिर परमेश्वर हामीलाई लाँदै हुनुहुन्छ। र यो दुईटा कुरा, जीवनको आनन्द र विश्राम चाहिँ परमेश्वरमा मात्र छ। हामी सबैले भन्नुपर्छ आमेन। यो दुईटा कुरा तपाईँले गहिरोसँग बुझ्नुभयो भने नि, हिजो मैले तपाईँलाई बताएँ मानिसले जन्मेदेखि नमरेसम्म जीवनको सबै यत्न प्रयत्नहरू यो दुईटा कुराको लागि छ। मैले तपाईँलाई बताएँ, तपाईँले आफ्नो छोरालाई राम्रो कलेज राम्रो स्कुल पढाउन चाहनुहुन्छ, साइन्स पढाउन चाहनुहुन्छ, इन्जिनियर बनाउन चाहनुहुन्छ, डक्टर बनाउन चाहनुहुन्छ, तपाईँको एउटै लक्ष्य यो हो, ऊ डक्टर भयो भने धेरै पैसा कमाउँछ, धेरै पैसा कमाउनु के हुन्छ, तपाईँले घर गाडी किन्नुहुन्छ, घर गाडी किन्नु के हुन्छ, जीवन जिन्दगीमा बुढेसकालमा उपर खुट्टी लगाएर बसिन्छ आरामले। कुरा त त्यही हो। अन्तिम लक्ष्य चाहिँ मानिसले गर्ने जीवनको सबै कर्मको अन्तिम लक्ष्य चाहिँ जीवनको आनन्द र आरामको लागि हो। अनि पवित्र आत्माले भन्नुहुन्छ जीवनको साँचो आनन्द र साँचो आराम केवल परमेश्वरमा मात्रै छ, संसारमा कहीँ पनि छैन। एलन मस्कलाई कहाँ सजिलो छ र, उसलाई मार्ने धम्की आएको छ भने जस्तो मैले न्युज पढ्दै थिएँ। संसारमा सेलिब्रेटीहरू तपाईँले हेर्नुहुन्छ, म परमेश्वर धन्यवाद दिन्छु किन परमेश्वरले मलाई सलमान खान बनाउनु भएन भनेर। सलमान खान म जस्तो हिँड्नु सक्दैन, उसलाई 10-12 जना बडीगार्ड चाहिन्छ। म त बिन्दास हिँड्छु नि, हिन्दीमा बिन्दास भनेको त मलाई जहाँ पनि यो आकाश र धरती रहेछ भने यो आकाशको मुनि म मजाले जिउँछु, बुझ्नुभयो त? मेरो जीवन यो धरतीमा परमेश्वर एउटा आनन्दमा जिउनको लागि बोलाउनु भएको छ, परमेश्वरलाई महिमा होस्। मलाई सेक्युरिटी गार्ड चाहिँदैन, बुझ्नुभयो नि? किन मलाई कसैकोबाट मार्ने धम्की पनि आएको छैन, म डराउँदिनँ पनि, धम्की आयो भने आउँदैन पनि होला। तर परमेश्वर धन्यवाद होस् कि परमेश्वरले एउटा जुन बेस्ट लाइफ दिनुभयो त्यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। तपाईँले कहिले सलमान खानसँग आफ्नो तुलना नगर्नुहोस्, किनकि किन परमेश्वर सलमान खान बनाउनु भएन? परमेश्वरलाई महिमा होस् तपाईँलाई नबनाइकन। तपाईँहरूलाई सलमान खान जस्तो तपाईँ हुनुभएको पनि यहाँ आउनु हुँदैन अझ। कुन जामखाने होटलतिर तपाईँ घुम्दै गर्नुहुन्थ्यो होला, बुझ्नुभयो? तपाईँको कस्तो खालको ग्याङसँग तपाईँ हिँड्दै गर्नुहुन्थ्यो मलाई पनि थाहा छैन। कस्तो खालको समाजमा तपाईँ हुर्काउनुहुन्थ्यो होला, कस्तो खालको ठुल्ठुलो मानिसहरूसँग सङ्गत गर्नुहुन्थ्यो होला, सायद तपाईँ सङ्गति गर्नुहुन्थेन होला। यसका प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ, जीवनको आनन्द चाहिँ सम्पूर्ण आनन्द पैसामा छैन। हिजो मैले तपाईँलाई हार्वर्डको आज बिहान बताएँ होइन, हार्वर्ड एडल्ट डेभलपमेन्टमा गरेको, हार्वर्ड युनिभर्सिटीमा गरेको रिसर्चहरू, संसारमा मानिस खुसी हुनको लागि चाहिने कुरा के हो भनेर अध्ययन गर्यो। 3 लाख मान्छेलाई सोधेको प्रश्नको अन्तिम निष्कर्ष यही आयो, मान्छेलाई खुसी हुन चाहिने पहिलो कुरा चाहिँ सम्बन्ध ठिक हुनु जरुरी छ। जब सम्बन्धहरू बिग्रिन्छन् हाम्रो जीवनका आनन्दहरू पैसाले पनि किन्न सकिँदैन। तपाईँले जब परिवार टुट्दछन्, तपाईँले ठुलो घर बनाएर किनेर दिए पनि तपाईँको श्रीमतीलाई तपाईँले खुसी राख्न सक्नुहुन्न जब सम्बन्धहरू तितो भएर जान्छ। हाम्रो धन सम्पत्तिले निर्माण गर्न नसक्ने त्यो सम्बन्धहरू। यसकारण पनि मैले बिहान बताएँ, येशू ख्रीष्ट आफैले भन्नुभयो, इभन पैसा खर्च गर, मित्रहरू बनाऊ, सम्बन्धहरू निर्माण गर भनेर। मैले बिहान तपाईँलाई अबिगेलको स्टोरी पनि तपाईँलाई बताएँ, अबिगेलले कसरी दाउदसँगको बिग्रेको सम्बन्ध निर्माण गर्नलाई उनले।
आफ्नो सम्पत्ति खर्च गरे, सम्पत्ति दिन पर्यो, गुमाउनु पर्यो, तर सम्बन्धलाई उसले किन्न सकेन, सम्बन्धलाई निर्माण गर्न सकेन। यसकारण प्रियहरू, हाम्रो सम्बन्धलाई बनाइराख्नको लागि हामीले आर्थिक विषयलाई एकदम ध्यान दिनु जरुरी छ। किनभने प्रियहरू, आर्थिक कुराहरू तपाईँले के भनेर बुझ्नुहुन्छ? पैसालाई तपाईँले सबैभन्दा पहिलो स्थानमा राख्नुभयो भने यसले तपाईँको सम्बन्धलाई तहस नहस गर्नेछ, तहस नहस गर्नेछ। यसकारण सायद विदेश जानेहरूलाई राम्रो शिक्षा दिएर मात्रै पठाउनुपर्छ। नभए जीवनको खालि खोजी तपाईँले त्यही मात्रै खोज्नुहुन्छ, त्यही मात्रै खोज्नुहुन्छ। यो जीवनको एउटै लक्ष्य चाहिँ कसरी हो धनी हुने। धनी हुनु नराम्रो कुरा होइन, मैले धनी हुनु असल कुरा हो। तर प्रियहरू, हामीले यो कुरा बुझ्नु जरुरी छ। एउटा धनी मानिसले एक दिन येशूलाई आएर भन्दछ, होइन, मैले अनन्त जीवन पाउनलाई के गर्न सक्छु? येशूले के भन्नुभयो? तिमीले गरिबहरूलाई देऊ। अनि उसले के भन्छ भन्दा चाहिँ मैले सबै कुराहरू त यसो होइन, तिमीले यो गर, यो गर, यो गर, दया प्रेमको कुराहरू गर, यसो गर, छिमेकीलाई प्रेम गर, यो सबै त मैले बाल्यकालदेखि गर्दै आएको छु। येशूले भन्नुहुन्छ तिम्रो धन सम्पत्ति बेचेर मलाई पछ्याऊ। अनि त्यो मान्छे दुखित भएर गयो भनेर लेखेको छ। हेर्नुहोस् त, अनन्त जीवनको यति क्लोजमा आएर त्यसले धन सम्पत्तिको लागि अनन्त जीवनलाई बेच्यो। यतिको मुक्तिको अनन्त जीवनको त्यति नजिक आएर यो जवान केटोले जीवनलाई गुमाइपठायो। यसका येशूले यसो भन्नुभयो, तिमी धनी मानिस स्वर्गको राज्यमा पस्नुभन्दा ऊँटको के अरे ऊँट चाहिँ सियोको नाथ्रीबाट छिर्नु सजिलो छ भन्नुभयो। प्रियहरू, यसकारण आर्थिक कुराहरू परमेश्वरले महत्त्वपूर्ण ठान्नुहुन्छ। यसकारण पनि बाइबलमा आर्थिक विषयमा उहाँले धेरै सिकाउनु भयो। पाउल फ्रिज भन्ने मान्छेले लेखेका छन्, लेखकले येशूले विशेष गरी मत्ती, मर्कुस, लुकाको हरेक 6वटा पदमध्ये एउटा पद चाहिँ पैसाको बारेमा सिकाउनु लेखेको छ। येशूले लगभग 2350वटा जति पदहरू चाहिँ पैसाको बारेमा सिकाउनु पर्ने लेखेको छ, जुन चाहिँ प्रार्थना र विश्वासको बारेमा भन्दा 4 गुणाभन्दा बढी उहाँले पैसाको बारेमा सिकाउनु भयो। स्वर्ग र नरकको बारेमा जति जीवनकालमा उहाँले सिकाउनु भयो, त्योभन्दा ज्यादा उहाँले पैसाको बारेमा सिकाउनु भयो। उहाँका लगभग 38वटा उखानमध्ये 16वटा उखान मात्रै उहाँले पैसा सम्बन्धी सिकाउनु भयो। त्यसको कारण चाहिँ के हो भन्दा चाहिँ पैसा चाहिँ परमेश्वरको दृष्टिमा पैसा मानिसले कसरी प्रयोग गर्ने हो भन्ने कुरालाई बुझेन भने त्यसले कसरी उसको जीवनलाई बर्बाद गर्नेछ भन्ने कुरा येशू जान्नुहुन्थ्यो। यसकारण पैसाको बारेमा उहाँले समय लिनुहुँदछ सिकाउनको लागि। आज म तपाईँलाई त्यो कुराहरू बताउन गइरहेको छु प्रियहरू। सबैजना तयार हुनुहुन्छ होइन हजुर? तयार हुनुहुन्छ। अब केही प्रश्नहरू म तपाईँलाई सोध्न चाहन्छु। पहिलो कुरा चाहिँ तपाईँ के निरन्तर उधारो लिइरहनुहुन्छ, एउटा प्रश्न मेरो छ, एन्सर तपाईँले दिनुपर्ने हुन्छ। के तपाईँ मानिसहरूलाई देखाउनको लागि पैसा प्रयोग गर्नुहुन्छ? म को हुँ भनेर स्तर, आफ्नो स्तर, म को हुँ केटा हो, कोही मान्छे हुन्छ नि, म को हुँ भनेर देखाउनको लागि चाहिँ उसले पैसालाई प्रयोग गर्छ। के हामीले उधारो लिएको रकम फिर्ता गर्छौँ? के मानिसबाट आर्थिक लाभ लिनको लागि हामी काल्पनिक कथाहरू बनाउँछौँ, नभएको कथाहरू? के हाम्रो पत्नीले त्यो पैसा कहाँ खर्च गर्नुभयो भनी श्रीमतीले हामीलाई सोधेमा के हामी स्पष्ट जवाब दिन तयार छौँ? तिमीले किन जान्नु पर्यो जहाँ खर्च गरेको भन्नुहुन्छ कि श्रीमतीलाई सबै डिटेलमा भन्नुको लागि रेडी हुनुहुन्छ? बेलुका श्रीमतीले सोचिनु होला नि, त्यस्तो 10,000 कहाँ खर्च गर्नु भन्दा तिमीलाई किन भन्नु पर्यो भन्ने जवाब आयो भने चाहिँ there is something wrong है। त्यस पछाडि के हाम्रा नानी, हाम्रो पत्नीले, मण्डलीले हाम्रो आर्थिक विषयमा हामीलाई कस्तो मानिस भनी चिन्छन्? के हामी इमान्दार मानिसको रूपमा पैसाको विषयमा हामी कस्तो खालको मान्छे हो भनेर? अन्य जातिले हामी पैसाको विषयमा हाम्रो बारेमा के भन्छ? विश्वास नगर्ने छिमेकीहरूले पैसाको बारेमा हाम्रो बारेमा के भन्छ? ए यो मान्छे पैसा दिएर कहिले तिर्दैन, त्यस्तो खालको हाम्रो गवाई छ कि ए त्यो मान्छे सधैँ झुट बोल्छ। अन्य जातिले चाहिँ हाम्रो बारेमा चाहिँ के भन्छन्? के छिमेकीबाट हामीले लिएको ऋण तिर्दैछौँ? त्यो प्रश्न चाहिँ हामी सबैले आफूलाई सोध्नुपर्ने कुरा हो। किनकि यो सबै पैसासँग सम्बन्धित प्रश्नहरू छन्। के हामी बचत गर्ने काम गरिरहेका छौँ? के हामीले बचत गर्ने बानी बसाल्दैछौँ? तपाईँको आर्थिक कुराहरूमा कति चाहिँ तपाईँले बचत गर्दै हुनुहुन्छ? अब अहिले म एउटा तथ्याङ्क मैले जापानिजहरू चाहिँ प्रत्येक आम्दानीको 20% पैसा जोगाउँछन् अरे। युरोपियनहरू आफ्नो आम्दानीको 18% बचाउँछन् अरे। तर अमेरिकनहरू चाहिँ आफ्नो आम्दानीको 1% मात्र खर्च गर्ने गर्छन् अरे, आफ्नो आम्दानीभन्दा 1% अझ बढी गर्छन्। एसियनहरू प्रायः जसो धेरै बचत गर्ने कुरामा राम्रै छन्, तर मुख्य कुरा चाहिँ हामीले बचत गर्ने काम गरिरहेका छौँ कि छैनौँ त? हामीले बचत गर्ने काममा पनि छौँ कि छैनौँ? त्यो प्रश्न चाहिँ हामी आफूले आफूलाई सोध्नुपर्ने प्रश्न हो। अहिलेको हालसालै गरेको सर्वेक्षण अनुसार चाहिँ 64% विवाहहरू छुटेको खास कारण चाहिँ पैसाको विषयमा विवाद भएको कारणले हो। पैसाको विषय लिएर झगडा भएर छुट्ने परिवारहरू चाहिँ 64% छन्। अर्को सर्वेक्षण अनुसार चाहिँ 54% सम्बन्ध विच्छेदहरू चाहिँ रुपैयाँ पैसाको कारणले भएका छन्। अघि भने 64% झगडा चाहिँ पैसाको कारणले झगडा हुन्छ र 54% परिवारहरू चाहिँ झगडाको बारे कारणले भएको झगडाका कारण चाहिँ 54% परिवारहरू चाहिँ बिछोड भएका छन्। यो ठुलो एउटा सर्वेक्षण, ठुलो एउटा परिणाम हो। अहिले त्यो कुरा बढ्दै गइरहेको छ। र अहिलेको युग हेर्दै गर्दा चाहिँ अहिलेको हाम्रो खर्चहरू हेर्दै हाम्रो पेट्रोल, विद्युत, पानी, स्वास्थ्य, शिक्षा, यातायात, कपडा, खाना लगायत कोठा पहाडहरू, कतिजना भाडामा बस्नुहुन्छ आदिमा अत्यधिक रूपमा खर्च बढ्दै गएको छ। र अहिले तपाईँले रेडियो सुन्नुभयो भने, पत्रिका, टेलिभिजन हेर्नुभयो भने, पत्रिका पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि मानिसहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि विश्वभरि जुन खर्च भइरहेको छ त्यो खर्च चाहिँ प्रत्येक वर्ष दोब्बर हुँदै गइरहेको छ। त्यसले गर्दा चाहिँ हामी सबैले आर्थिक विषयमा हामी जानकारी हुनु पनि हामी सबैलाई आवश्यक छ। लुकाको 16:11 येशूले भन्नुभयो, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएन भने साँचो धन तिमीलाई कसले देला र? हाम्रो परिपक्वता, हाम्रो आत्मिक परिपक्वता नाप्ने एउटा तरिका चाहिँ के हो भने चाहिँ हामीले पैसालाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। पैसालाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुराले पनि हाम्रो आत्मिक जीवनलाई हामी नाप्दछौँ। हामीले हाम्रो रुपैयाँ पैसाको प्रयोग कसरी गर्छौँ भन्ने कुराबाट परमेश्वरले हामीलाई अझ धेरै आत्मिक र भौतिक आर्थिक कुराहरूमा कसरी भरोसा गर्नुहुन्छ भन्ने कुराको पनि त्यसले प्रमाण दिँदछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ चारवटा कुरा चाहिँ कहिले नगर्नु भन्छ अङ्ग्रेजीमा चाहिँ। यो चारवटा कुरा चाहिँ नेभर भन्ने जुन शब्द छ, यो चारवटा कुरा चाहिँ एकदम हामीले याद गर्नुपर्ने कुरा, कहिले नगर्नुपर्ने चारवटा कुरा चाहिँ। त्यो पहिलो कुरा चाहिँ जे किन्नलाई क्षमता छैन त्यो कहिल्यै नकिन्नुहोस्। अङ्ग्रेजी never buy what you can afford भन्छ। जे कुरा तपाईँ किन्न सक्नुहुन्न त्यो कुरा कहिले नकिन्नुहोस्। तपाईँसँग पैसा छैन भने उधारो लिएर मोटरसाइकल चाहिँ नकिन्नुहोस्, बिजोग हुन्छ हजुर। तपाईँसँग पैसा छैन भने उधारो लिएर गाडी नकिन्नुहोस्। दोस्रो कुरा चाहिँ जे फिर्ता गर्न सकिँदैन त्यो उधारो नलिनुहोस्। Never borrow what you cannot repay भन्छ। जो कुरा हामीले दिन सक्दैनौँ ऋण कहिले पनि नलिनु। कतिजनाको तपाईँ धेरै ऋण लिनुभएको होला। कतिजना एकजना दाइले मलाई धेरै वर्ष अगाडि जब मैले मण्डली सुरु गरेको थिएँ काठमाडौँमा, एकजना दाइ आउनुभयो मलाई भेट्नको लागि। उहाँले मलाई 20,000 दिनुभयो भन्नुभयो, मलाई शिरमा हात राखेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो। मैले किन पैसा दिएको भनेको, अब मेरो अन्तिम बिउ तपाईँलाई छरेर जानु पऱ्यो भन्नु। मैले पनि मलाई पर्दैन, तपाईँ बस्नुहोस्। के भयो भनेको, मेरो बडो ठुलो ऋण भयो, म त अब नेपाल छोड्नुपर्ने भयो भन्नुभयो। उहाँले 1.5 करोड रुपियाँ, 1.5 करोड 1 करोड 50 लाख रुपियाँ ऋण लिएर बिजनेस सुरु गर्नुभएको छ। बिजनेस सबै डुबेछ। जुन कम्पनी उहाँले सुरु गर्नु त्यो कम्पनी नै पछि ब्याङ्क्रप्ट भयो, कम्पनी नै सरकारले डिजल्भ गर्यो। के कारणले हो? सायद ट्याक्स नतिरेको हुनसक्छ। अन्तिममा उहाँको 1.5 करोडको ऋण बढेर बढेर 3 करोडभन्दा बढी गएको छ। उहाँको काठमाडौँको घर बेच्दा पनि लगभग 1.5 करोड एभरेज उहाँको घर बिक्री भयो। अझै 1.5 करोड रुपियाँ उहाँले तिर्न नसकेपछि उहाँ ब्ल्याक लिस्टमा पर्नुभएछ अनि उहाँ नेपाल छोड्नुभयो। 18 वर्ष अगाडिको कुरा हो, अहिलेसम्म उहाँ फर्केर आउनु भएको छैन नेपालमा। अनि मैले सुनेको एकजनाले भनेको, उहाँ चाहिँ बेङ्गलोरमा घुम्दैछ भनेर कालो चस्मा लगाएर यस्तो छर्के टोपी लगाएर दारी पालेर नचिन्ने भएर घुम्दैछ भन्ने सुने। 18-19 वर्ष भयो उनी इन्डिया हिँडेको, अहिलेसम्म नेपाल आउन सक्ने अवस्था छैन, किनकि उनी वान्टेडमा हुनुहुन्छ। म यहाँ आग्रह गर्न चाहन्छु, जे कुरा हामीले गर्न सक्दैनौँ त्यो उधारो नलिनुहोस्। तेस्रो नेभर भन्ने चाहिँ कहिले नगर्नु। जिम्मेवारी चाहिँ कुरा हामी पुरा गर्न सक्दैनौँ। यो चाहिँ विशेष गरी पश्चिमा देशहरूमा छ, त्यो चाहिँ अङ्ग्रेजीमा never co sign what you cannot be responsible भन्छ। कतिजनाले चाहिँ हुन्छ अर्काकोमा सिग्नेचर गर्छ, म गवाई बस्छु भनेर, उसले तिरेन भने म पनि साक्षी छु भन्छ। कहिले पनि साक्षी नबस्नु भन्छ।
उसले तिरेन भने त्यसको त तपाईँलाई तिराउँछ नि। र अन्तिम कुरा चाहिँ जे कुरा गुमाउन तयार हुनुहुन्न त्यो उधारो नदिनुहोस् भन्छ अङ्ग्रेजीमा चाहिँ। अब यो ऋण दिनेहरूलाई never loan what you are not prepare to lose भन्छ। पैसा कहिलेकाहीँ ऋण दिएको कुरा आउँछ भन्ने छैन, त्यसको लागि चाहिँ गुमाउनको लागि तयार हुनुहोस् अरे दिन अगाडि चाहिँ। यो कुरा मनमा सोचेर दिनु अरे ऋण पनि त्यो आएन भने ठिकै छ भन्ने सोचेर मात्रै दिनु, बुझ्नुभयो? सधैँ फिर्ता आउँछ भन्ने छैन। अब म काठमाडौँ बस्छु, धेरैजनाले मलाई पनि ऋण माग्नुहुन्छ, म त्यत्रो म धनी मान्छे पनि होइन, तर धेरैजना आउनुहुन्छ। मेरो महिनामा 7-8 जनालाई मैले सहयोग गरेकै हुन्छु, जसरी अङ्ग्रेजी हुक एन्ड कुक भन्छ दिनै पर्छ, सहयोग गर्नुपर्छ। धेरैजनाले यसो भएर मलाई पैसा माग्ने, कसो यति ऋण दिनुहोस् म यति दिनमा तिर्छु भन्छ। अब बिचरालाई गाह्रो छ, किन चाहियो, यो यस्तो कारणले छ, यो बिरामी कारणले, त्यो कारणले मेरो यस्तो समस्या भयो, मलाई यति पैसा दिनुहोस् ऋण भन्छ, म तिरिहाल्छु भन्छ। अब मलाई थाहा छ उसले एक महिनामा तिर्दैन, किनभने ऊ परमेश्वर होइन। उसले एक महिना तिर्ने भए त म लिनै आउँदै थिएन। अनि मलाई थाहा छ मान्छेले तिर्नै सक्दैन। अब यो मान्छेले नतिरेपछि हाम्रो सम्बन्ध बिग्रिन्छ। अब मलाई समस्या चाहिँ के छ, सम्बन्ध बिग्रिन्छ, मै पैसा दिने अनि सम्बन्ध मेरो बिग्रियो भने नराम्रो भयो नि त। कोही बेला मण्डलीमा त्यस्तो व्यक्तिहरू हुन्छ, मण्डलीको कोषबाट पैसा दिनुहोस् न म एक हप्तामा तिरिहाल्छु भन्छ, अनि हामीलाई थाहा हुन्छ उसले एक हप्तामा तिर्न सक्दैन, अनि हामी कन्फ्युज हुन्छ। अनि हाम्रो मण्डलीमा चाहिँ हामीले भनेका छौँ, हामी कसैलाई ऋण दिने छैन, बरु हामी सहयोग गर्नेछौँ, उसलाई आवश्यक छ। त्यस कारण म त्यही गर्छु, उसले 10,000 मागेको छ भने 5,000 दिन्छु, तर मलाई थाहा छ मलाई तिर्नु पर्दैन भन्छु म चाहिँ। अनि मलाई थाहा छ 10,000ले गर्दा हाम्रो सम्बन्ध बिग्रिन्छ, किन यो मान्छे तिर्नु नसकेपछि उसलाई गाह्रो हुन्छ, अनि मलाई भेट्नु पनि आउँदैन, मलाई देखेर तर्किन्छ। अनि सबभन्दा बेस्ट उपाय चाहिँ उसलाई सहयोग गर्नु, भाइ माफ गर्नुहोस् म तपाईँलाई ऋण दिन सक्दिनँ, तर म तपाईँलाई जति सक्छु सहायता गर्छु। यसको अङ्ग्रेजीमा भनेको छ, तपाईँले जे कुरा गुमाउन तयार हुनुहुन्न कसैलाई ऋण नदिनुहोस्। अनि जब तपाईँको ऋण तिर्दैन तपाईँ फेसबुकमा गएर टाँस्नुहुन्छ म्यासेज, अन्तिममा फेसबुकमा गएर हिर्काउँछ उसले, यो ऋण नतिर्ने त स्वर्गमा पनि जान्छ कि भनेर पनि लेख्छ उसले फेसबुकमा। त्यो अन्तिममा के गरौँ के गरौँ भनेर केही भन्नु नसकेर अन्तिममा फेसबुकमा भन्छ, त्यसले पढोस् है भनेर। हाम्रो सबैजनाको मन रिसाउने रिस पोख्ने ठाउँ चाहिँ फेसबुक भएको छ है। यसो तपाईँको पैसा सम्बन्धी केही समस्या छ भने फेसबुकमा गएर चाहिँ नलेख्नुहोस् है हजुर। यस कारण यो कुरा सत्य कुरा हो, जे कुरा गुमाउन तयार हुनुहुन्न तपाईँले कसैलाई ऋण नदिनुहोस् प्रिय। एक त तपाईँ गुमाउनको लागि रेडी हुनुहोस्, नत्र नदिनुहोस्, बरु सहयोग गर्नुहोस् भन्छु म। सधैँ ऋण फर्केर आउँछ भन्ने छैन। मैले तपाईँलाई धेरै नहेमियाको 5 अध्यायतिर लाँदैछु। नहेमियाको 5 अध्याय तपाईँ सबैजनाले पढ्नु पर्ने हुन्छ। नहेमियाको पुस्तकमा मलाई साह्रो राम्रो कुरा लेखेको छ, विशेष गरिबहरूको लाई सहायता गर्ने भन्ने शीर्षक लेखेको छ नहेमिया 5 अध्यायमा। यसरी सुरु गरेको छ। अब पुरुष र तिनका पत्नीले आफ्नो यहुदी दाजुभाइहरूको विरुद्धमा आवाज उठाए। कतिले भने हामी अनि हाम्रा छोराछोरी धेरै छौँ, हामी बाँच्नको निम्ति हामीलाई अन्नको खाँचो छ। अरू चाहिँले यसो भने अनिकालको समयमा अन्न पाउन हामी आफ्ना खेत र दागबारी घरहरू बन्धक राख्नेछौँ। अब त्यस पछाडि पढ्दैन, यसरी मानिसले आफ्नो दुःख पोखाए, आफ्ना खेतहरू र दागबारीको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। अब तपाईँले यो कन्टेक्स्ट हेर्नुहुन्छ, नहेमियाको सन्दर्भ चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू के भनौँ कैदबाट फर्केर आएका व्यक्तिहरूले जसले चाहिँ यरूशलेमको पर्खाल पुनर्निर्माण गरे, उनीहरूले त्यो निर्माण गर्ने काममा खटे, तर तिनीहरूको थुप्रै ऋणका भारहरू थिए। उनका ऋणको भारहरू कसरी मिलाउने होला, यर्मियाको लागि एउटा ठुलो च्यालेन्ज चाहिँ यो थियो। अनि हामी सबैजना पास्टर्सहरूको लागि त्यो ठुलो चुनौती हो, किनकि मण्डलीभित्र कतिजना विश्वासीहरूसँग थुप्रै ऋणहरू हुन्छन्, कतिले ऋण लिन्छन्, कतिले ऋण दिन्छन्, अनि थुप्रै सङ्कष्टबाट भएर जाँदछ। अनि नहेमिया एज अ लिडर कसरी तिनीहरूका ऋणका भारहरू तिनले थेक्नै नसक्ने गरी लिएका ऋणहरू, खेतहरू बन्धकी भएर गइरहेका थिए, अनि बन्धकीमाथि बन्धकी तिर्न नसकेपछि उनीहरूले तिर्न पर्ने इन्ट्रेस्टहरू जुन थियो त्यो पनि तिर्न नसकेपछि उनका जमिनहरू, उनका छोराछोरीहरू पनि के भएका थिए त बन्धकी भएर गएका थिए, छोराहरू पनि दिन परेको थियो, धनी मान्छेको दास बन्न परेको थियो। त्यो खालको परिस्थितिको बिचमा मानिसहरूले कुरा उठाएका छन्। अनि नहेमियाले एउटा सोच पवित्र आत्माद्वारा दिँदछन्। अनि त्यो म तपाईँलाई ऋणहरूबाट मुक्त हुनको निम्ति अथवा नहेमियाले दिएको आर्थिक व्यवस्थापनको बारेमा दिएको शिक्षा, पहिलो कुरा चाहिँ छ नहेमियाले दिएको कुरा 1 देखि 5 वर्षमा ऋण तिर्न नसक्ने ऋण कहिले नलिनुहोस् भनेर उनले सल्लाह दिएको पहिलो सल्लाह छ।
सापट्टि मूर्ख सोचमा लिनु हुँदैन, अथवा मूर्खतामा आवेशमा आएर ऋण नलिया राम्रो सोच्नुहोस्। तपाईँलाई अब आवश्यक छ भने त अब अझ ब्याङ्कबाट लिने चलन पनि छ, तर तपाईँले राम्रो सल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस् प्रियहरू, कहाँबाट लिने भनेर। सबभन्दा गाह्रो चाहिँ पास्टर्सहरूलाई हो। पास्टरहरूलाई त ऋण कहीँबाट पनि दिँदैन, किनभने पास्टरको तलबहरू कहीँबाट आएको देखाउँदैन। ब्याङ्कमा पनि तिम्रो आय स्रोत के छ भन्छ। हामी बुढाबुढीले ऋण अलिकति ऋण लिने विचार गरेको ब्याङ्कले हाम्रो बताउँदै बताएन, हाम्रो केही आय स्रोत पनि देखाउँदैन, अब मण्डलीले दिएको त दिँदैन। कुनै संस्थामा के काम गरेको हुनु पर्यो, नेपाल सरकारको जागिर हुनु पर्यो, कि त कुनै संस्था खोलेको हुनु पर्यो। ऋण लिनु त्यति सजिलो छैन। मूर्खतामा तपाईँले आवेशमा ऋण नलिनुहोस्, तिर्न सक्ने हो कि राम्रो सल्लाह चाहिँ गर्नुपर्छ है। तपाईँले आवेशमा आएर तपाईँको आउने बाटो तिर्ने बाटो छ कि छैन, नहेम्याले त्यो कुरालाई हेर्दछ। एउटा भनाइ छ नि, वर्षायामको लागि छाता जस्तै रुपियाँ पैसा जोगाउनु पर्दछ। र तपाईँले जोगाउनु पर्ने कुराहरू छन्। वर्षायाममा जसरी हामी छाता जोगाएर राख्छौँ त्यसरी नै हाम्रो भविष्यको लागि हामीले पैसा जोगाउनु पर्ने जरुरी चाहिँ छ, तर ऋण लिएर जोगाउनु भएन। दोस्रो कुरा, सम्पूर्ण आम्दानी र खर्चको स्पष्ट लेखा विवरण आवश्यक छ। नहेम्याको पुस्तक जब तपाईँले पढ्नुहुन्छ 5 अध्यायमा आर्थिक आय व्यय चाहिँ हामीले थाहा हुन आवश्यक छ। हामीले हाम्रो आम्दानी र खर्चको सम्पूर्ण स्रोतको पहिचान सही तवरले गर्नुपर्छ। हाम्रो आम्दानी र हाम्रो खर्च कहाँबाट आउँछ, त्यो पैसाहरू कसरी खर्च गर्ने, त्यो विषयमा हामीलाई राम्रो ज्ञान हुनु जरुरी छ। कारण हाम्रो नेपाली चलन चाहिँ आम्दानी भन्दा बढी खर्च गर्ने चलन छ नि त। त्यसले गर्दा धेरैजनाले दशांश खाइहालेको कारण त्यो हो। दशांश अलिअलि दिँदैनन्, किनभने यसो विचार गर्यो खर्च गर्ने ठाउँ धेरै छ, अनि हिसाब गर्दाखेरि दशांश निकाल्यो भने त पुग्दैन भनेर हामी त्यता पनि हिसाब गर्नु लाग्छ। अनि अन्तिम धेरैजनाले दशांश नदिएको कारण त्यो हो। त्यसकारण हाम्रो आम्दानी के हो, हाम्रा खर्चका स्रोतहरू, आम्दानीको स्रोतहरू हामीलाई थाहा हुनु जरुरी छ। हितोपदेशको 27:23-24 भन्छ, तेरा भेडाको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किन धन सम्पत्ति सदा सधैँ रहँदैन, मुकुट पनि सधैँको पुस्ताको लागि सुरक्षित रहँदैन। यसकारण आयो ध्यान दिनु, बचत गर्नु भन्ने कुरालाई हितोपदेशमा सोलोमनले पाठ दिइरहेका छन्। मेरो आम्दानीको स्रोत के हो? तपाईँको आम्दानी स्रोत सायद तलब हुनसक्छ, ज्याला हुनसक्छ, भाडाबाट अरू विभिन्न आम्दानी हुनसक्छ। तपाईँको परिवारको आम्दानीको स्रोत चाहिँ के हो त? तपाईँले छुट्याउनु जरुरी छ। तपाईँ काम गर्नुहुन्छ, त्यो काम गरेर हो कि मण्डलीको पास्टरहरूले मण्डलीबाट आउने आम्दानी त्यति मात्रै हो भने तपाईँले त्यसलाई पनि चिन्नु जरुरी छ। तलबबाट, ज्यालाबाट, भाडा काम गरेर, अथवा तपाईँले रिक्सा चलाउनुहुन्छ रिक्साबाट हो कि तपाईँको आम्दानी स्रोत चाहिँ के हो? त्यो आम्दानी स्रोतहरू पत्ता लगाउनुपर्छ। कतिजनाको सायद घर, गाडी, लगानी, पेन्सनहरू विभिन्न होला जहाँबाट तपाईँले आफ्नो आम्दानी लिनुहुन्छ, है, त्यो आम्दानीको स्रोतहरू। अब मैले तिर्नुपर्ने ऋणहरू कहाँ कहाँ छन् त्यो पनि पत्ता लगाउनुहोस्। उधारो सामानहरू, शिक्षा, नानीको शिक्षाको लागि तपाईँले लिनुभएको ऋणहरू, घर ब्याङ्कबाट गाडी किन्दा, विभिन्न सामग्री किन्दा लिनुभएको ऋणहरू के छन्, त्यो तिर्नको लागि तपाईँको आम्दानी पुग्छ पुग्दैन त्यो कुरा ध्यान दिनु जरुरी छ। त्यसले गर्दा चाहिँ जुन कुराहरू तपाईँले किन्न सक्नुहुन्न त्यो कुरालाई तपाईँले विशेष गरी ध्यान दिनु जरुरी छ। यसकारण एउटा भनाइ छ नि यहाँ, मलाई अघि हामीले त्यो विषय पढ्यौँ, मानिसलाई देखाउनको लागि कहिले पनि सामग्री नकिन्नुहोस् भन्ने कारण त्यो हो। जब कि हामीसँग पैसा छैन, मानिसलाई देखाउनको लागि कहिले नकिन्नुहोस्। र आवश्यकता र चाहना बिच तपाईँले भिन्नतालाई छुट्याउनु, अङ्ग्रेजीमा चाहिँ निड एन्ड वान्ट भन्छ। हाम्रो आवश्यकता हो कि होइन कि हाम्रो चाहना मात्रै हो। मेरो छोरोले हेलिकप्टरको लागि प्रार्थना गर्यो भने नि त्यो चाहिँ उसको चाहना मात्रै हो, उसको आवश्यकता चाहिँ होइन। यसकारण हाम्रो जीवनमा आवश्यकता चाहिँ के हो त्यो चाहिँ तपाईँले राम्रो छुट्याउनुहोस् र चाहनालाई छुट्याउनुहोस्। यसकारण मेरो जीवनमा कतिवटा चाहनाहरू छ जो मेरो जीवनको आवश्यकता होइन, बजारमा सबै बेचिने मेरो लागि बनिएको चाहिँ होइन, बुझ्नुभयो नि? बजारमा थुप्रै सामान तपाईँले भाटभटेनीमा गएर थुप्रै सामान बेचेको देख्नुहुन्छ, त्यो सबै सामान मेरो लागि चाहिँ होइन। अनि कति कुराहरू जो मेरो जीवनको लागि आवश्यकता छैन त्यो खोज्नु त्यो चाहना मात्रै हो। यसकारण प्रियहरू, हामीले यो कुरालाई बुझ्नु जरुरी छ। कतिजनाको त्यो शिक्षा के विषयमा शिक्षा पनि हामी अहिले मण्डलीले शिक्षा दिइरहेको छ। अनि त्यो चाहिँ हामी सम्पन्नवादी शिक्षा भन्छौँ। अनि सम्पन्नवादी शिक्षा कहिलेकाहीँ डरलाग्दो हो। परमेश्वरको रुपियाँ पैसा सम्बन्धी सिद्धान्तहरूलाई हामीले बुझ्नु आवश्यकता ओके, आफू आशिषित हुनको लागि अब नहेम्याले दिएको महत्त्वपूर्ण अर्को एउटा सल्लाह चाहिँ आशिषित बन्नको लागि, आत्मिक रूपले उन्नति गर्नको लागि पहिलो कुरा उसले दिएको सल्लाह चाहिँ कडा परिश्रम गर्नु, परिश्रमी हुनु। दोस्रो कुरा चाहिँ सही ठाउँमा उदार चित्तले दिनु। विशेष गरी यहाँ कतिजना आफ्नो भाइहरू थिए, गरिबहरू थिए, उनीहरूलाई उदार चित्तले सहयोग गर भनेर हुनेहरूले नहुनेहरूलाई सहयोग गर्ने कुरा पनि नहेम्याले सल्लाह दिएका छन्। तिम्रो नहुनेहरूलाई बरु ऋण नदेऊ, बरु सहयोग गर। हाम्रो त्यो चलन चाहिँ खालि जसरी पनि ऋण दिएर पैसा खालि इन्ट्रेस्ट कमाउने हिसाबले, धेरै ब्याज आउने हिसाबले आफ्नै भाइहरूलाई बढी ब्याज दिने कुरा राम्रो कुरा देखिँदैन। यसकारण इजरायलीको समुदायबाट बल्ल बल्ल तिनीहरूले ती अन्य जातिबाट उनीहरूको ऋणबाट मुक्त भएका छन्। अब त्यो यहुदीको समुदायमा पनि त्यो खालको कुराहरू भइरहेको थियो। धनीले गरिबहरूलाई ऋण दिएर अन्तिम तिर्न नसकेपछि तिनीहरूको सन्तानहरूलाई दास बनाएर लगेको कुराहरू। अनि नहेम्याले यो कुरालाई देख्दछ, मानिसहरूले कम्प्लेन गरेको कुरा देख्दछ। यसकारण बढी गरिबहरूलाई, अभाव परेकालाई सहयोग गर, आफ्नो भाइ हो मद्दत गर, उदार चित्तले सहयोग गर। अघि मैले तपाईँलाई कर्नेलियसको कुरामा जोड्नु गइरहेको छु, किनकि कर्नेलियस चाहिँ उदार चित्तले दिने व्यक्ति थिए गरिबहरूको लागि। यसकारण परमेश्वर आफूले घोषणा गर्नुभयो, स्वर्गदूतले आएर भन्दछ, ए कर्नेलियस, तिमीले दिएको दान, उदार चित्तले दिएको दान परमेश्वरको सामने पुगेको छ भन्छ। आफ्नो भाइलाई दिएको दानहरू, गरिबलाई दिएका सहयोगहरू। यसकारण नहेम्याले त्यो सल्लाह पनि यहाँ दिएका छन्। अनि मेरो यही प्रार्थना छ कि परमेश्वरले हामी सबैलाई यो विषयमा सहायता गर्नु भएको होस्। प्रिय, हाम्रो आम्दानी र हाम्रो खर्चलाई तपाईँले सन्तुलित राख्न आवश्यक छ। र मैले मेरो सेवाकाई सुरु गर्दाखेरि थुप्रै च्यालेन्जहरू आयो र परमेश्वरले हामी सबै दुवैजनालाई एउटा कुरामा सधैँ अनुग्रह गर्नुहुन्छ, त्यो बुद्धि दिनुभयो। मैले 665बाट क्याम्पस सुरु गरेको, 665 91मा क्याम्पस सुरुमा आउँदाखेरि। अनि मैले बिहा गर्दाखेरि 1300 कोठा पुगेको थियो। मैले बिहा गर्ने बेला बढ्यो 3000 पुग्यो, 2700 3000। अब 3000मा सहरमा बस्ने कुरा पनि आयो। यो चर्चको नजिक हाम्रो दमक चर्चको मासतिर म चल्दोपट्टि म बस्ने गर्थेँ। अनि 325 रुपियाँको कोठामा बसेँ। मलाई पनि बस्ने त ठुलो अपार्टमेन्ट लिएर बस्ने हो नि, तर हाम्रो आम्दानीभन्दा हामीले खर्च बढी गर्नु हुँदैन भन्ने कुरामा मेरो श्रीमतीको सहमत हुनुहुन्थ्यो। सिम्प्लिसिटीको कुराहरू, सादा जीवन बिताउनु पर्छ भन्ने सोच लिएर हामीहरू अगाडि बढ्यौँ। प्रियहरू, परमेश्वरले जति हामीलाई आम्दानी दिनुभयो त्योभन्दा बढी खर्च गर्नु हुँदैन। परमेश्वरको परीक्षा नगर्नुहोस्। हाम्रो आम्दानी चाहिँ बुढाबुढीको आम्दानी 6000 छ, मैले 5000को घर लिएर भाडा बसेँ भने तपाईँले के भन्नुहुन्छ मलाई? क्याम्पस स्कुलबाट पाउने तलब चाहिँ 6000 थियो, मैले 5000को घरमा बसेको के भन्नुहुन्थ्यो तपाईँले मलाई? तपाईँले मलाई पक्कै भन्नु मूर्ख भन्नुहुन्थ्यो। तर हाम्रो आम्दानी कति हो त्यसलाई कसरी प्रयोग गर्ने परमेश्वरको बुद्धि माग्नु हामीलाई जरुरी छ। तर आज म तपाईँको बिचमा जो कुराहरू बताउन गइरहेको छु, महत्त्वपूर्ण कुराहरू तपाईँलाई राख्न गइरहेको छु। पहिलो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ सबै धन चाहिँ परमेश्वरबाटै आउँछ। हामी सबैले भन्नुपर्छ आमेन। सबै धनको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। यसो पहिलो इतिहासको 29 अध्यायमा राजा दाउदले लेख्दछन्, सबै धन मान तपाईँबाट आउँछन्, म को हुँ अनि मेरा प्रजा को हुन्? हामी तपाईँलाई उदार चित्तले यसरी दिन सक्छौँ, किनकि सबै कुरा तपाईँबाटै आउँछन् अनि तपाईँको दानबाट हामी तपाईँलाई दिँदछौँ। प्रियहरू, सबै धनमा कहाँबाट आउँछ हजुर? परमेश्वरबाट आउँछ। हाम्रो स्रोत, धनको स्रोत उहाँ हुनुहुन्छ। किन दाउद त्यसो भनेको भन्नुहोस् त? जब सबै धन परमेश्वरबाट आउँछ भने हामी यो कुरालाई विश्वास गर्दछौँ, हामी परमेश्वरमा भरोसा राख्दछौँ। यसकारण परमेश्वरले व्यवस्थाको 8 अध्यायमा भन्नुहुन्छ इजरायलीहरूलाई, मेरो शक्तिले कमाइन भन, किनकि हामीलाई कमाउने शक्ति पनि परमेश्वरले नै दिनुहुन्छ। यसका प्रिय, तपाईँसँग जे धन सम्पत्ति परमेश्वर दिनुभएको छ, घर घडेरीहरू जे छ, गाडीहरू जे छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले दिनुभएको भन्नुहोस्। हामी विश्वासी र विश्वास नगर्ने फरक चाहिँ यो, विश्वास नगर्ने चाहिँ मैले कमाएँ भन्छ, तर हामी विश्वास गरेर भन्छौँ परमप्रभुले दिनुभयो। हामी सबैले भन्छ आमेन। विश्वास नगर्ने मान्छेले के भन्छ, केटा हो चिया दोकानमा बसेर, केटा हो तिमीलाई के थाहा, पैसाले यसरी कमाउनुपर्छ केटा हो भने उसले चिया खाँदै गफ लगाइहाल्छ। मैले कसरी कमाएँ यत्रो, मैले घर कसरी बनाएँ चिया पसलबाट, त्यो मान्छेले गफ लडाउँदै गरेको हुन्छ। तर हामी पनि विश्वासी यसो भन्नु चिया पसलमा गफ लडाउँदै गर्दा तर परमप्रभुले मलाई दिनुभयो, परमप्रभुले दिनुभयो। हाम्रो सबै कुराको श्रेय र महिमा परमेश्वरलाई दिनुपर्दछ। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ केवल भण्डारे मात्र हो। के हो अरे हजुर? भण्डारे, अङ्ग्रेजी स्टेवर्ड्सहरू छन्। यसकारण जसलाई धेरै दिएको छ त्यसबाट धेरै लिइनेछ भनेर लेखेको छ। यसकारण मैले अहिलेसम्म त्यसरी प्रार्थना गरेको छैन, मलाई प्रभु धेरै धनी बनाउनुहोस् भनेर। किन जसलाई धेरै दिएको छ उसलाई के लिनेछ अरे? धेरै हिसाब पनि लिनेछ। यसकारण म चाहिँ थोरै लिउँ र थोरै हिसाब परमेश्वरलाई बुझाउँ भनेर म सन्तुष्ट छु। जसले धेरै दिनुभएको छ नि, हिसाब पनि परमेश्वरलाई धेरै दिनुपर्छ। प्रियहरू, हामी सबै एक दिन परमेश्वर सामने खडा हुनुपर्छ, उहाँको सिंहासनको अगाडि। हामी हाम्रो स्टेवर्डसिप, हाम्रो भण्डारेपन, हामी कति इमान्दारसित त्यसलाई प्रयोग गरेका छौँ, त्यो कुरामा परमेश्वरले एक दिन हामीबाट लिनुहुन्छ। तेस्रो कुरा चाहिँ हामी सबै कुरामा सन्तुष्ट हुनेछौँ। यसकारण फिलिपीको 4:11 पावलले लेख्दछन्, मैले गुनासो पोखाएको होइन, तर जुनसुकै परिस्थितिमा भए पनि मैले सन्तुष्ट रहन सिकेको छु। कसरी पढ्न, कसरी होचिन म जान्दछु। परिपूर्णतामा होस् वा भोगविलासमा, प्रशस्तमा होस् वा अभावमा, सबै परिस्थितिमा मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। सबै परिस्थितिमा, कुन परिस्थितिमा हजुर? सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य सिकेको छु। I have learned to be content भन्छ। सिकेको छु भन्ने जो शब्द छ नि, रिपिटेड वर्ड हो, दोहोरेको शब्द। सिकेको छु। सन्तुष्टि आफै आउँदैन प्रियहरू, सन्तुष्टि सिक्नुपर्ने कुरा रहेछ। हाम्रो जीवनमा हामीले सिक्नुपर्ने कुरा रहेछ सन्तुष्टि हो। यसका जे परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा सन्तुष्ट बसौँ। अनि अघि मैले पढेको पहिलो तिमोथीको 6 अध्यायको 6 पदमा पास्टर पावलले पास्टर तिमोथीलाई लेख्दछन्, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, ठुलो लाभ हो। न त हामीले केही ल्यायौँ, केही लैजान सक्छौँ, खान र लाउन सबै छ, हामीसँग छ भने हामी सन्तुष्ट हुनेछौँ। हामी सबैले भनेछौँ आमेन। एकजना व्यक्तिले यसरी भनेका छन्, तपाईँको घरमा बेलुकाको निम्ति पाक्ने चामल छ भने तपाईँ धनी मान्छे। तपाईँ घरमा बेलुकालाई चामल छ हजुर? सबै छ? तपाईँ धनी मान्छे, तपाईँ धनी मान्छे। बेलुकाको चामल छ है हजुर, धनी मान्छे। जर्ज इलियटले भन्दछन्, सन्तुष्ट मानिस कहिले गरिब छैनन्, असन्तुष्टहरू कहिले धनी छैनन्। सन्तुष्टहरू चाहिँ कहिले गरिब हुँदैनन्, असन्तुष्टहरू कहिले धनी हुँदैनन्। तेस्रो कुरा बाइबलले शिक्षा दिन्छ, संसारमा पैसा भएको सफल मान्छेसँग आफूलाई कहिले तुलना नगर्नुहोस्। भौतिक रीतिले सम्पन्न मानिससँग कहिले तुलना नगर्नुहोस्। भन्छ 73 अध्याय को कसलाई देखिन्छ? भन्छ 73 अध्याय आसाप भन्ने त्यो बेलाको सन्दुकको अगाडि आराधना गर्ने क्वायर लिडर हो, आराधक हो। क्वायर लिडर आसापले यो गीत लेखेका छन्। आसापको 12वटा गीतहरू बाइबलमा लेखिएका छन्, बाइबलमा सङ्कलित गरिएका छन्। अनि आसाप परमेश्वरको आराधक थिए। रात दिन परमेश्वरको सामने सन्दुकको अगाडि उभिएर गीत गाउने आसापले यो गीत लेख्दछ, परमेश्वर भलो हुनुहुन्छ। एक पदमा God is good भने जस्तो अहिले हामी भन्छ God is good all the time, सधैँ परमेश्वर भलो हुनुहुन्छ। तर दुई पदमा तरबाट सुरु हुन्छ, तर मेरो खुट्टा चिप्लन लागेका थिए, मैले टेक्ने आधार हराउन लागेको थिएँ। कसरी खुट्टा चिप्लिन लागेको थियो? तीन पदमा त्यसको कारण दिन्छ, किनकि दुष्ट मानिसको उन्नति देखेर म डाहा गर्थेँ भन्छ। दुष्ट काम गरी हिँड्ने मान्छे पो फलिफाप देख्छ उसले, उसको ठुल्ठुलो घर देख्छ, उसँग धेरै पैसाहरू देख्छ। अनि उसले भन्छ तिनीहरूलाई त कहिले बिरामी पनि आइलाग्दैन, तिनीहरूले प्रशस्त धन कमाउँछन्। तर उसले यसो भन्छ, मलाई चाहिँ बिमार छ, दुःख छ, कष्ट छ, तर त्यो दुष्ट काम गरेर हिँड्ने मान्छे झन् धनी देख्छ उसले। अनि त्यो कुरा देखेपछि ऊ एकदम निराश हुन्छ। हेर्नुहोस् है, मन्दिरमा आराधना गर्ने, सन्दुकको अगाडि उभिएर आराधना गर्ने मान्छेको प्रश्न चाहिँ किन परमेश्वरले मलाई धनी बनाउनु भएन, किन त्यो दुष्ट काम गर्ने मान्छे पनि धनी छ? त्यो कुरा सुनेर उसको हृदय बेचैन हुन्छ। यो चाहिँ उसले आफ्नो गीत चाहिँ आफ्नो अनुभव गीतमा लेख्दछ र यो गीतको अन्त बडो मिठो प्रकारले अन्त भएको छ। यो कुरा उसले बुझ्नको निम्ति कोसिस गर्यो अरे। अनि 16 पदमा भन्छ, जब मैले यो कुरा बुझ्ने कोसिस गरेँ, किन दुष्ट मान्छेहरू पनि धनी हुन्छन्, उन्नति गर्छन्, किन धर्मी मानिसहरूले आर्थिक रीतिले सम्पन्न हुन सकेनन्। यो विषयमा उसको मनमा प्रश्न आयो रे। अनि प्रश्नको विषयमा होस दिँदै गर्दा उनको मनमा झन् बोझ भयो, उसले बुझ्नै सकेन। अनि 17 पदमा यसरी लेखेको छ, जब उनी परमेश्वरको पवित्र स्थानमा पसे उसले सबै कुरा बुझे भन्छ। अङ्ग्रेजी, when he entered into the sanctuary of God, परमेश्वरको पवित्र स्थानमा उनी पसे, सबै छर्लङ्गै भयो। अनि उसले भन्दछ, दुष्ट मानिसहरूले त क्षणिक समयको लागि उन्नति गरेका रहेछन्, तर तिनीहरू सबैलाई परमेश्वरले विनाशमा एक दिन तिनीहरूलाई हाल पठाउनुहुनेछ। तिनीहरूले गरेको उन्नति क्षणिक समयको लागि हो, तर हाम्रो उन्नति अनन्तको लागि हो। सबैले भन्नुहोस् आमेन।